गुड मर्निङ एभ्रिवान, सबैजनालाई फेरि पनि ब्याक भइसक्यो समेन्जीमा ब्लग्स तपाईँहरूमा होइन। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म चाहिँ सन्चो छैन। अनि आज चाहिँ फेरि म यता बिहानदेखि मेरो काम यता छ होइन। के काम हो भन्दाखेरि आगो सागो फुकेर दाउराहरू सबै भिजाएको थिएँ नि त, अनि यस्तो राखिदिएँ मैले। आगो अब लगाइदिनुपर्छ। अनि यता चाहिँ मासुहरू यो सबै छ नि, यो सबै कुखुरा मासु हो। हिजोसम्म चाहिँ भैँसी मासु खाएँ, अझ चाहिँ कुखुरा मासु के। अनि मैले चाहिँ दसैँ टिका लगाएको किन भिडियो नबनाएको, किन भिडियो नहालेको भन्दाखेरि म चाहिँ सन्चो थिएन नि त। अनि आज चाहिँ अलि टाढो भएको छु, अनि त्यही भएर चाहिँ भिडियो बनाइरहेको छु क्या। अलि मेरो भोइस पनि चेन्ज आयो होला नि त होइन, रुगा पनि लागिरहेछ नि त, त्यही भएर भोइस पनि चेन्ज आयो होला। त्यही हो, सन्चो छैन नि त। आज त अलि ठिक छु, फाइन, अलि हिजो अस्तिको भन्दा आज हाफ फाइन छु कि होइन। त्यही हो, पानी फेरि यहाँ फेरि बिहानदेखि पानी परे परै छ कि आज फेरि। दाउरा हेर्नु न यस्तरी राखेको। यो सबै कुखुरा मासु। सास फेर्नै गाह्रो भयो कि यहाँभित्र त, किन भन्दा त्यो धुवाले क्या पिरे क्या। अब बाहिर जाऊँ भने फेरि पानी पऱ्यो होइन, धुवाले पिर्यो पिर्यो। वेदर हेर्नु न आजको वेदर। अझै मासु ल्याउनु भएको छ कि बुवाले। कुखुरा चाहिँ दुइटा कुखुरा काटेको थिएँ, ठुलो ठुलो बुवा घरबाट चाहिँ लिएर आएर दुइटा कुखुरा काटेको थिएँ नि त। अनि अझै लिएर आउनु भएको छ, यो पनि राख्नुपर्छ। म त सकाएन कि भनेको रुगाले फ्याट भएको छु। लास्ट धुवाले पिरे क्या। मलाई त रुवाइदियो भने होइन, धुवाले पिऱ्यो कि ओभरै हान्दैछ नि त धुवाले, अनि त्यही भएर नि हो कि फेरि। सो हे गाइस, अहिले चाहिँ म बाख्रालाई घाँस हाल्न आएको छु तलतिर होइन। अनि this is the next day हो, यो चाहिँ नेक्स्ट डे हो होइन। अब हिजो अब त्यस्तै भयो, पानी परेर अब दिनभरि पानी परे परे भयो नि त। अनि आज चाहिँ फेरि घाम लाग्यो, टोटल्ली घाम लाग्यो। अनि यसमा अहिले चाहिँ फेरि यो अनि ध्यान अब नानीलाई बच्चा दुध खुवाइरहेको कि अस्ति भर्खर पाएको नि त त्यो। अनि चाडा मात्र छ अहिले चाहिँ, अरू सबै सकिसक्यो। अनि म चाहिँ घाँस हाल्न आएको कि यतातिर होइन। त्यही हो, अब घाँस हालिदिनु पर्ने हुन्छ यिनीहरूलाई। म आफै सन्चो छैन है। अब मैले यिनीहरूलाई घाँस पनि हालिदिइसकेँ। अनि आमा छोरी हेर्दाखेरि मलाई हेरेर बसिरहेको ल सेम छ कि। अनि आमा जस्तै है, त्यो कानमा हेर्नु ल, त्यसको कान र त्यसको कान सेम हो क्या। अनि होइन, ठ्याक्कै दसैँभन्दा 2 दिन अगाडिदेखि म सन्चो थिएन। अनि अब यस्तै भयो यसपालिको दसैँ। पहिलाको फेरि अब आमा बित्नु भएर अब टिका थिएन नि त पहिला। अनि यसपालिको फेरि त्यस्तै भयो। अब ड्याडीको हात काटेको, अब म सन्चो नभएको, बिरामी भएको होइन, त्यही भएर अब ओछ्यानमै त्यस्तै भयो। अब यसपालिको दसैँ पनि त्यति साह्रो चाहिँ रमाइलो भएन अब, तर तिहारमा चाहिँ रमाइलो गर्नुपर्छ होइन। तिहारमा चाहिँ यस्तो बिरामी सिरामी केही नहोस् होइन, रमाइलो गर्नुपर्छ तिहारमा चाहिँ। अब यसपालि त त्यस्तै भयो होइन, रमाइलो गर्नु पर्ने। अब म त घरै बसिसक्यो, अनि कहाँ गयो होइन। अब दुई तिनवटा मामा घरतिर गयो, अनि त्यति त, अनि यताउता गएन। त्यही हो, अब चाहिँ म माथितिरै जान्छु होइन। अब यसपालिको अब म माथि घरतिरै जान्छु। अब यिनीहरूलाई घाँस हालिदिइसकेँ नि त, अनि अब घरतिरै जान्छु। So hey guys, बेलौती हानी भनेर रुखमा हेरेको, एउटा बेलौती छैन। कहाँ?
तपाईँले तिनवटा ठाउँमा।
मैले उहाँ पनि देखाएको थिएँ त्यहाँनिर।
देखेन यहाँ।
सो हे गाइज, म र दाइ चाहिँ अहिले यता आएको छु नि त घाँस काट्नलाई। अनि कति वर्ष भइरहेको थियो कि म रुखमा नचढेको, अनि सक्दैन सक्दैन जस्तो फिल भइरहेको कि, त्यति साह्रो चढ्दैन नि त म। अब यहाँ जान्छु म, यहाँबाट कता यता जानु, यता यता। कति भइसक्यो नि त म रुखमा नचढेको, आज चढेको। अलिक कस्तो कस्तो लागिरहेको कि। यहाँको चाहिँ मम्मीहरूले झारिदिनु भइसक्यो त पहिल्यै। अब यतापट्टिको मेरो पालो, यतापट्टिको, अनि यतापट्टिको पनि छ। त्यसपछि सब हुन्छ, बाख्रा धेरै छैन नि त अहिले त। वाङ्गै भयो। म चाहिँ अब यहाँको चाहिँ फ्याट्टापुट्टा काटिदिइहाल्छु, अलि नमिल्ने रहेछ कि भिडियो गर्नलाई। यस्तो टेक्निकलै यस्तो छ क्या, अलि मिल्दैन, त्यही भएर म फ्याट्टापुट्टा काटिदिन्छु। अलि उतापट्टि गएपछि बनाउँछु म। सो हे गाइज, हामी चाहिँ दाइ र म चाहिँ घर आइसकेँ होइन। पुरा ज्यान चिलाइरहेको क्या, एकदम थाकेँ। अनि पसिनै लुथ्रुै भइसक्यो, लुगा हेर्नु यस्तो बिग्रिसक्यो कि, यस्तो हुन्छ कि होइन। त्यो खनाएको घाँस त्यही माथि चोपै चोप हुने, हातै चोप अनि यी खुट्टा यस्तो खुट्टै चोपै चोप छ। यी हात खुट्टा सबै चोपै चोप भइसक्यो। अब चाहिँ नुहाउनु पर्छ, ज्यान स्यान पुरै चिलाइरहेछ होइन। त्यही हो, अब चाहिँ म नुहाउँछु, एकदम थाकियो भनेको। त्यही हो, आजको भिडियो चाहिँ यति नै हुन्छ। Thank you for watching full video. जो जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब चाहिँ नुहाउनु पर्ने हुन्छ। आजको भ्लग यति नै। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। अहिले त बाख्रा धेरै छैन नि त, जम्मा तिनवटा छ, अनि एउटा त नानी नै भइहाल्यो, चारवटा छ। अनि त्यही भएर चाहिँ धेरै घाँस पनि पर्दैन कि अहिले चाहिँ। अनि दुई मुढा ल्याइदिएको छु। अब भोलि नै भ्याइन्छ फेरि। त्यही हो, बाई बाई। अब चाहिँ म नुहाउनु जान्छु, बाई बाई।